रहेछ। त्यो कुरा त मैले मिडियाबाट मात्र थाहा पाएँ कि है। हुन त हाम्रो यहाँ पनि धेरै मिडिया साथीहरू हुन्छ, तर उहाँहरूको ध्यान गाह्रै छ। स्थानीय सरकार पनि ठ्याक्कै यहाँनिरै छ। स्थानीय सरकारको पनि अब उसले त भइराख्यो होला भन्ने हो। हामी पनि अब त्यस्तो खालको थाहा थिएन हामीलाई। मिडियामा आएपछि यति दुब्लो गाईको फोटोहरू आइसक्यो। म त काठमाडौँ थिएँ अस्ति है, त्यहीँबाट देखाएँ मैले। अनि त्यसपछि अब ओहो यो त हाम्रो ठाउँको लाजको कुरा हो। त्यहाँ घोडाघोडी भन्ने बित्तिकै अब त्यहाँ हाम्रो नामहरू पनि जोडिएर आउँछ होइन। त्यो हुनाले यहाँ बिहान आएर मैले यसलाई हेरेर सबै गरेर अनि मैले मिडियामा पनि तपाईँको चाहिँ ल कसले पराल छ भने तपाईँ दिनुहोस्, पैसा म दिन्छु भनेर आज हालेको छु होइन। यी बिचरा सेन्सलेस जनावरहरू होइन, जो हामीले अझ पुज्छौँ यिनीहरूलाई। हाम्रो हिन्दू संस्कारमा त गाईलाई त पवित्र रूपमा हामीले पुज्ने हो। यो यिनको यो हालत देख्दाखेरि मन अत्यन्त खायो है। म यसको सम्पूर्ण कमजोरी समस्या यो कुराहरूमा हाम्रै समुदायकै कमजोरी हो भन्ने महसुस गर्छु। किनभने सरकारप्रति म दोष दिने, किनभने सरकार त आफ्नै ढङ्गले हिँडेको छ। उहाँहरूलाई हामीले भन्यो भने पनि उहाँहरूले हामीलाई नराम्रो भन्नुहुन्छ होइन। यसले यस्तो गर्यो। आज मेरै उसमा पनि उहाँले एउटा कमेन्ट थियो नगरपालिकाको, यो त्यस्तो मिडियामा ल्याउनुभन्दा यो गरिदिए हुन्छ, आफैले पैसा उठाएर गरिदिए भइगयो नि भन्ने टाइपले नगरपालिकाले पनि कमेन्टमा रिप्लाई गरेको थियो होइन। भनेपछि म नगरपालिकालाई पनि केही भन्न चाहँदैन। हामी अहिले यो आएको छ, तपाईँहरू अर्को पालिकाको साथीहरूले पनि यहाँको यो दुःखलाई देखेर है तपाईँले जो गरिदिनु अत्यन्त राम्रो, हाम्रो लागि एकदम राम्रो पुण्यको काम हो होइन। यसमा अब हामी पनि अत्यन्त लज्जाबोध छौँ। अब हामीले पनि यसका लागि के गर्नुपर्छ, हामी पनि यो खालको अभियान चलाएर यहाँ चाहिँ अब त्यस्तो समस्या नहुने प्रतिबद्धता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु।